एसईई पछि के गर्ने, एसईई पछि के पढ्ने? तपाईहरू कतिजनाले विचार गरिसक्नुभयो होला, सोचिसक्नुभयो होला तपाई के पढ्नुहुन्छ भनेर, तपाई के बन्न चाहनुहुन्छ भनेर। तर के तपाई साँच्चीकै जे पढ्न खोजिराख्नु भएको छ, जे बन्न खोजिराख्नु भएको छ, के तपाई त्यसमा फिट हुनुहुन्छ त? तपाईको पर्सनालिटीले साँच्चीकै तपाईको काम प्रोफेसनलाई म्याच गर्नेछ त? यो प्रश्न आफैलाई सोध्नुहोस् एकचोटि, तपाई पढ्न खोजेको विषय तपाईको लागि हो कि होइन भनेर। यो जान्नु एकदम जरुरी छ। तपाई अरूको कुराबाट प्रभावित नहुनुहोस्। हुनसक्छ तपाईहरूको बाबा दाईहरूले यो पढ त्यो पढ भनिरहलान् र उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर निर्णय लिने काम तपाईको हो, यो तपाईले बुझ्नुपर्छ। जुन कुरा आज तपाईको बाबा दाईहरूले पढ्न भनिराख्नु भएको छ, हो आज तिनीहरूको बजारमा स्कोप छ, तिनीहरू आज राम्रो पैसा कमाइरहेछ, तर के 5-7 वर्षपछि जब तपाई त्यस लायक बन्नुहुन्छ त्यसपछि पनि त्यसको स्कोप रहिरहन्छ, त्यसपछि पनि त्यसको त्यति नै मार्केटमा भ्यालु रहिरहन्छ त? त्यो कुरा तपाईले आफैले बुझ्नु पर्यो। तपाईले आफैलाई चिन्न एकदम जरुरी छ। हेर्नुहोस्, मान्छेहरू दुई प्रकारका हुन्छन्। नम्बर 1, सबैसँग बोल्ने, सबैसँग चाँडै घुलमिल हुने व्यक्ति, धेरै बोल्न मन पराउने, उसको धेरै साथी हुने, धेरै लाज नमान्ने, केही कुरा मनमा नराखिकन प्याच्च बोलिदिने इत्यादि। यस्ता व्यक्तिलाई एक्स्ट्रोभर्ट भनिन्छ। नम्बर 2, धेरै नबोल्ने, चाँडै घुलमिल नहुने व्यक्ति, साथी बनाउन समय लाग्ने, अलिकति लाज मान्ने, सोचेर बोल्ने, जथाभावी घुम्न मन नपराउने इत्यादि। यस्ता व्यक्तिलाई इन्ट्रोभर्ट भनिन्छ। अब तपाईले जान्नु पर्यो तपाई कुन प्रकारको व्यक्ति हुनुहुन्छ भनेर, एक्स्ट्रोभर्ट हुनुहुन्छ कि इन्ट्रोभर्ट। दुवैको आफ्नो खुबी छन्, दुवैको आफ्ना विशेषता छन्। जस्तै एक्स्ट्रोभर्ट टाइपको व्यक्तिमा बोल्ने खुबी हुन्छन्, बोलेर खान सक्छ, जे पनि बेच्ने, सेल्स गर्ने, मार्केटिङमा खतरा डिल गर्ने हुन्छन्। एक्स्ट्रोभर्ट टाइपको व्यक्ति राम्रो म्यानेजर, राम्रो लिडर, सुपरभाइजर, स्पिकर, टिचर आदि बन्न सक्छन्। र इन्ट्रोभर्ट टाइपका व्यक्तिहरू कम बोल्ने गर्छन्, कुनै काम गर्दा धेरै सोच्ने, त्यस्तो व्यक्तिलाई सेल्स गर्न नआउला, तर सेल्स कसरी हुन्छ, कसरी गर्ने भन्ने कुराको थ्योरी बनाएर खान सक्छन्। इन्ट्रोभर्ट टाइपको व्यक्तिहरू राम्रो म्युजिसियन, राम्रो writer, painter, poet, economics, mathematician आदि हुन सक्छ। र यति मात्र नभएर तपाईहरूलाई आफ्नो पर्सनालिटी, क्यारेक्टर जान्नु पनि जरुरी छ। आफ्नो पर्सनालिटी अनुसार आफ्नो गोल सेट गर्नुहोस्। खास गरी पर्सनालिटीहरू 6 प्रकारका हुन्छन्। नम्बर 1, रियलिस्टिक। त्यस्तो व्यक्ति जसलाई वास्तविक कुराहरू मनपर्छ, थ्योरीभन्दा प्र्याक्टिकलमा रमाउने, मेसिनसँग खेल्न मन पराउने, फिल्डमै गएर काम गर्न मन पराउने, जो कामलाई फिल गर्न चाहन्छन्, त्यस्ता व्यक्तिलाई चाहिँ रियलिस्टिक व्यक्ति भनिन्छ, रियलिस्टिक पर्सनालिटी भएको व्यक्ति भनिन्छ। नम्बर 2, इन्भेस्टिगेटिभ। यस्तो व्यक्ति जसलाई इन्भेस्टिगेट गर्न राम्रो लाग्छ, यो कसरी भयो, त्यो कसरी भयो जान्न मन लाग्छ, सोच विचार गरेर बोल्ने गर्छन्, जिज्ञासु हुन्छन्, इन्डिपेन्डेन्ट हुन्छ, रिसर्च गर्न, स्टडी गर्न मन पराउँछन्, त्यस्ता व्यक्तिलाई इन्भेस्टिगेटिभ पर्सनालिटी भनिन्छ। नम्बर 3 मा सोसियल। त्यस्तो व्यक्ति जो फ्रेन्डली हुन्छन्, कोअपरेटिभ हुन्छन्, अन्डरस्ट्यान्डिङ हुन्छन्, आफूभन्दा पनि अरूको बारे चिन्ता हुन्छ, आफ्नो घरको भन्दा पनि समाजको, देशको विकास होस् भन्ने विचार हुन्छन्, हेल्पफुल हुन्छन्। नम्बर 4 मा कन्भेन्सनल। त्यस्तो व्यक्ति जो एकदमै ज्ञानी हुन्छन्, सबैले मन पराउने, आमा बाबाले, टिचर सबैले मन पराउँछ। कन्भेन्सनल टाइपको व्यक्ति रुल्स र रेगुलेसन फलो गर्छन्, डिसिप्लिन हुन्छन्, डिसिप्लिनमा बस्न मन पराउँछन्। नम्बर 5, इन्टरप्राइजिङ। यस्तो व्यक्ति जसलाई जागिरभन्दा पनि व्यवसायमा रुचि हुन्छन्, बिजनेस गर्न चाहन्छन्, इन्टरप्रिनरसिपमा इन्ट्रेस्ट हुन्छ। नम्बर 6, आर्टिस्टिक। आर्टिस्टिक यो लास्ट पर्सनालिटी हो। यस्तो व्यक्ति जसलाई आर्ट मनपर्छ, उनीहरू कल्पनाशील छन्, क्रिएटिभ हुन्छन्, इमोसनली काम गर्छ, जस्तै पेन्टर भयो, राइटर भयो, म्युजिसियन भयो। हेर्नुहोस्, लाइफ तपाईँको हो, चोइस पनि तपाईँको हुनुपर्छ। तपाईँलाई कुन पर्सनालिटीले फिट गर्छ त्यतातिर जानुहोस्, कसैको नसुन्नुहोस्, तपाईँ केवल आफ्नो सुन्नुहोस् है, आफ्नो सुन्नुहोस्।